Welcome to my YouTube channel. मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरेँ, स्वागत गरेँ बोलेरो भ्लगमा। साथीहरू, आज म गाडी टक्क चेक जाँच गर्नुको लागि ग्यारेजतिर आएको छु हैन। सदा बोलेरो गाडीको भिडियो बनाउने ग्यारेज पनि यही हो, बिक्रीको लागि यताउता हैन। अनि आज चाहिँ टक्क आफ्नै गाडी ब्रेक फेर्नुपर्ने छ अनि क्लच प्लेट पनि चेक गर्नुपर्ने छ। गाडी चाहिँ एकदम भारी भइरह। यात्रा चाहिँ अब हुनु लागेको छ हाम्रो नेपालगञ्जको यात्रा हुन लागेको छ साथीहरू। आज टक्क गाडी साडी बनाउने अनि लोड गर्ने हो। छिटै भयो भनेदेखि आज साँझ नै जान्छौँ अनि अलिकति ढिला लोड भयो भनेदेखि भोलि बिहान अलिक छिटै जानु पर्ला। त्यही भएर अनि यहाँ टक्क केटाहरूलाई मिस्त्रीहरूलाई अब उठाएर चाहिँ गाडी चेक जाँच गर्नुलाई लगाउनु पर्यो। भनेपछि मिस्त्रीहरू त पुरै ओछ्यानमै सुतिरहेको छन् अनि यत्रो ल अब उठ्दा चिया स्या खाँदा यो गाडीको नि भ्लग आउँदैछ है साथीहरू। पुरा पहिलादेखि बनाएर राखेको थिएँ मैले हैन, पुरा ढाला बनाएको भ्लग आउने छ यसको नि। अनि अब मिस्त्रीहरूलाई उठ्दै रहेछ। अब केटाहरू उठिसकेपछि चिया स्या खुवाएर त्यस पछाडि गाडी चेक गर्नु लाउनुपर्छ। गाडीहरू यो पनि बिक्रीमा हो साथीहरू है। मैले भिडियो बनाएको गाडी यही हो, यो हो अनि यो हो अनि यो हो। यो साथी लास्टै घाम टल्किरहेको छ। अब म पनि चिया स्या खान्छु, त्यतिन्जेलसम्म मिस्त्रीहरू पनि रेडी हुन्छ होला, त्यसपछि हामी गाडी बनाउँछौँ। अहिले चाहिँ टक्क गाडीलाई यतातिर लगाएको छ होइन। सर्वप्रथम त यसलाई ब्रेक फेर्नु पर्ने छ, पछाडिको ब्रेक प्याड फेर्छौँ अनि त्यस पछाडि क्लचहरू चेक गरेर क्लच पनि फेर्नुपर्ने रहेछ भने क्लच पनि फेर्छौँ साथीहरू। अनि हामीसँग अर्को नयाँ अपडेट आएको छ, यो गाडी पनि बिक्रीको लागि नै हो है। अनि अस्ति बनाएको यो गाडी बिक्री भएको छैन साथीहरूलाई जानकारी गराएँ। यो गाडी चाहिँ तपाईँको भन्दाखेरि 8 लाख भनेको थियो, यो गाडी 7,50,000सम्म पनि आउँछ साथीहरू। अनि यो योद्धा पनि बिक्री भएको छैन, योद्धा पनि छ, यो 12 लाख भने हो, 2022 मोडलको होइन, यो पनि बिक्रीमै हो। अनि त्यो यो महेन्द्र म्याक्सिमो T2 हो, यो चाहिँ T2 को चाहिँ 7,50,000। अनि यो 2018 मोडलको डबल क्याबिन चाहिँ होइन 18 होइन 2019 मोडलको हो यो 16 लाखमै आउँछ साथीहरू। अनि यो 2008 मोडलको हो, यो 8 लाखसम्म आउने भने यो पनि मिलाएर आउँछ साथीहरू, 775सम्म चाहिँ आउँछ यो पनि। गाडी चाहिँ अहिले 1 2 3 4, यो एक भइगयो, 2 3 4वटा 5वटा बिक्रीमा छ साथीहरू। फ्ल्याट बडी पनि बिक्रीमा छ होइन। इच्छुक आवश्यक साथीहरूले कन्ट्याक्ट गर्नु होला भन्दै अब मेरो चाहिँ यात्रा चाहिँ नेपालगञ्जको यात्रा हुँदैछ नि त आज, त्यही भएर गाडी साडी टक्क चेक गरेर बनाएर टङ्स बनाएर त यात्रा गर्नु पर्यो। बाटोमा समस्या आयो भनेदेखि फेरि गाह्रो हुन्छ। मिस्त्रीहरू अब रेडी हुँदैछ साथीहरू। अब भने हाम्रो चाहिँ गाडीको टक्क ब्रेक खोलिसकेको छ मिस्त्रीले। के छ फेर्नुपर्छ कि के छ?
कतिवटा
त्यो चुटेर त के फरक पर्दैन, फेर्नु चाहिँ पर्ने स्थिति छ कि छैन भन्ने कुरा हो।
होइन, त्यसो भए छैन तर
नेपालगञ्ज जानु लाग्या हो,
कति दिनको लागि?
त्यो 1000 किलोमिटर जति गुड्छ, 3 दिन लाग्छ
त्यसो भए फेरि जाउँ, फेरि जाउँ।
हो। फेर्ने ल फेरौँ न। ब्रेक चाहिँ फेर्ने कुरो भयो साथीहरू होइन। अब टाढा जानुपर्छ, फेरेर जाउँ न, बाटोमा फेरि समस्या आयो भने भन्ने कुरा, आखिर फेर्नै पर्छ होइन। उमेश सर एउटा ब्रेक सो निकालाउँदा अनुहार देखाइदिउँ भने कि यहाँको बोससँग चिया खाँदै हो, यो त फेरि भाइरल छ, भाइरल मान्छे है। ब्रेक सो टक्क ल्याउँ साथीहरू होइन। अब सुरु भइसकेको छ हाम्रो गाडी मर्मत कार्यक्रम। ब्रेक सो चाहिँ कम्पनीको हाल्नुपर्ने हुन्छ, टिभीएस होइन, जेन्युन फ्रेक्सन पार्ट जेन्युन हाल्नु पऱ्यो नि जेन्युन गाडीमा होइन सरहरू।
ब्रेक सो चाहिँ दाहिनेपट्टि चक्काको फेरिसक्यो अनि देब्रेपट्टिको खोलेर राखेको छ। अब यसलाई चेन्ज गर्नुपर्ने, खै छनु त टन्नै रहेछ, नफेरे भने हुन्थ्यो कि क्या हो है। यो हार्ड भइसक्यो हुन्छ नि त, यो जब टल्किन्छ नि यस्तो, यो भएपछि आवाज आउने अनि यो ड्रम पनि चाडिदिने हुन्छ कि, त्यही भएर अलिक बेला बेलामा फेरेको पनि राम्रो हो, राम्रो चाहिँ। साथीहरू अब दाहिनेपट्टिको फेरिसक्यो, देब्रेपट्टिको फेर्नको लागि कार्यक्रम हुँदैछ। पछाडिको दुवै चक्काको ब्रेक सो चेन्ज गरिसकेको छ होइन। अब हाम्रो अगाडिको पनि ब्रेक चेक गरौँ अनि त्यस पछाडि बेरिङ चेक गरौँ भनेर घुमाएर हेर्दैछौँ। अब यो चाहिँ अब एट्याच बेरिङ भएर घुमाएर हेरिसकेपछि जाम छ कि छैन ट्याक्क थाहा हुन्छ। यदि जाम छ भनेदेखि बेरिङ फेर्नुपर्ने हुन्छ, नत्र ग्रिजहरू गरिराख्नुपर्ने छैन है साथीहरू। हाम्रो यो नयाँ मोडलमा चाहिँ, नयाँ मोडलको चाहिँ अब यस्तो हुन्छ है एट्याच बेरिङ। अनि पुरानो मोडलहरूमा चाहिँ यो खालको हब हुन्छ। यो खालकोमा चाहिँ तपाईँको ग्रिज गर्नुपर्छ बेला बेलामा, अनि हाम्रो गाडीतिर चाहिँ ग्रिज गर्नु पर्दैन, हब यस्तो हुन्छ होइन। अनि यस चाहिँ टक्क बेरिङ गइसकेपछि चाहिँ यो हुने भने जाम हो, जाम भइसकेपछि बेरिङ नै चेन्ज गर्ने, ग्रिसिस गर्ने, यताउता केही पनि हुँदैन। अनि यो गाडीहरूको भन्दा तातिने चाहिँ अलिक कम हुन्छ। यतापट्टिको चेक गरेको, अब उतापट्टिको चेक गर्दैछ। त्यस पछाडि हामी क्लचको काम गर्नेछौँ। साथीहरू मैले चाहिँ क्लच प्लेट चाहिँ चेक गर्नको लागि गाडीलाई लिकमा चढाइसकेको छ है। यहाँनिर चाहिँ बवाल फुलहरू पनि फुलिरहेको छ। अघि चाहिँ गाडी यो एम्बुलेन्सभन्दा परतिर थियो भनेदेखि अहिले चाहिँ लिकमा हालिसकेको छु मैले। अब क्लच प्लेट चाहिँ यहाँ मुनिबाट चाहिँ खोल्नुपर्ने भएको भएर क्लच प्लेट बस्ने भने चाहिँ यसमा हो साथीहरू होइन। यहाँनिर बस्छ क्लच प्लेट। अनि पुरै गियर बक्स यो भइगयो, गियर बक्स यहाँदेखि यता गियर बक्स हो, यहाँबाट यहाँसम्मलाई गियर बक्स भन्ने हो। अनि यो पछाडिको लामो चाहिँ यो चाहिँ सापट भन्छ। तपाईँको इन्जिनले चाहिँ नि तपाईँको घुमिसकेपछि गियर बक्सले कन्ट्रोल गर्ने कति गियरमा गाडी गुडाउने भनेर। त्यस पछाडि यो घुम्छ साथीहरू है। अनि यहाँनिर ठाउँ ठाउँमा जोइन्ट राखेको हुन्छ, यो चाहिँ क्रस भन्छ। अनि यसलाई भाले, यसलाई पोथी, अनि यतापट्टिबाट आएको हुन्छ। यताबाट आएको यो टुसो चाहिँ छुट्टै छुट्टै हो, यो छुट्टै, यो छुट्टै होइन, यताको छुट्टै अनि यताको छुट्टै, यो पोथी यो भाले। अनि यहाँनिर सेन्टर बेरिङ भन्छ यसलाई, यो चाहिँ सेन्टर बेरिङ। गियर बक्सले चाहिँ यो घुमाइसकेपछि टायर घुमाउने हो। अनि पछाडि क्राउन भन्ने हुन्छ यहाँनिर, यो क्राउन भयो। अनि यो क्राउन हुन्छ, भित्र दाँतीहरू हुन्छ, अनि यसले चाहिँ टायर घुमाउँछ। पुरा अगाडिदेखि चाहिँ घुम्दै आउने हो। मेन गाडी गुडाउने चाहिँ यसले हो, अगाडिबाट पछाडिको पाङ्रा गुडाउने चाहिँ यसले चाहिँ पछाडिको पाङ्रा गुडाउने हो। अनि कारहरूको चाहिँ तपाईँको यस्तो हुँदैन, यस्तो यसलाई सापट भन्छ होइन, यो सापट हुँदैन कारहरूको चाहिँ। प्राय अगाडि नै इन्जिन हुन्छ, अगाडि गियर बक्स हुन्छ, अनि अगाडिकै टायरहरू घुमाउने हुन्छ कारको चाहिँ। हाम्रो चाहिँ यो पछाडिको चक्का घुमाउनु पर्ने भएर यो सापटबाट पछाडि यस्तो लग्या हुन्छ, अनि पछाडिको घुमाउने हो। अब हामी चाहिँ गियर बक्स झार्नुपर्ने हुन्छ क्लच चेक गर्नु लागि, अनि यो भित्र हुन्छ होइन। अब मिस्त्री आउँछ एकैछिनमा, त्यसपछि मिस्त्रीले चेक गर्छ है साथीहरू। गियर बक्स अब क्लच चेन्ज गर्नुको लागि चाहिँ ल केटाहरू एकदम सँगले औजारहरू लिएर चाहिँ मैदानमा उत्रिसकेको छ, गाडीभित्र छिरिसक्यो साथीहरू। अब मैले के गर्नु पर्यो,
गाडी अलिकति अझै बेग जाँदैन,
अझै ब्याग जान्छ होला।
जान्छ गर्नु न त। गाडी यहाँ चाहिँ गाडी ढिला चाहिँ
यो आज घाम पनि के विधि टल्किएको हो है, घाम टल्किएर चाहिँ उल्टा तनाव दिइरहेको कि। अझै ब्याग गर्नुपर्ने हो गाडी भन्छ। पछाडि कति छ त जग्गा रहेछ ल, जग्गा रहेछ। अब अलिकति ब्याग गरिदिनु पर्यो, अनि अलिक सजिलो हुन्छ, सेफ्टी पनि हो। क्लच प्लेट, प्रेसर प्लेट निकाल्नको लागि चाहिँ फटाफट काम सुरु भइरहेछ साथीहरू।
सेल्फहरू नि छड्काइसकेको छ, खोलिसकेको छ। अनि यो चाहिँ क्लच प्लेट चाहिँ 36,000 किलोमिटर गुडेछ होइन। क्लच प्लेट प्रेसर प्लेट फेरेर अहिले चेन्ज गर्नुपर्ने आवश्यकता थिएन, तर अस्तितिर बिरामी हुँदाखेरि भतिजलाई चलाउनु दिएको थियो, खाल्डोबाट चाहिँ जेनेरेटर तानेको अरे, अनि धुवाँ भत भत फालेर चाहिँ क्लच प्लेट उडेको जस्तो लाग्यो, त्यही भएर गाडी भारी भइरहेको हिँड्दाखेरि। अनि नेपालगञ्ज भनेको यहाँबाट अप एन्ड डाउन 1000-1100 किलोमिटर गुड्छ, अनि फेरि बाटोतिर घत्रक्क बस्यो भनेदेखि समस्या हुन्छ भनेर यहीँ बनाएर जाउँ भनेर अस्तितिर घर बनाउँदा बिरामी हुँदाखेरि ऋण त थियो नै, अब ऋणमाथि ऋण थपे साथीहरू, यो दुखी कर्मलाई जहाँ जे गर्दा पनि नहुँदो रहेछ। ऋणमाथि ऋण थप्दैछ, गाडीले कमाएको गाडीलाई बनाउनु ठिक्क छ, गाडीको पनि पट्टापट टिप लाग्ने भए पो फटाफट टिप लाग्छ, अनि गाडी बनाउँदा ओर्दा ठिक्क हुने। अब हेरौँ खोलेरै अब त्यस पछाडि अनि कुन हाल्ने कस्तो हाल्ने, यो गाडीमा कुन क्लच प्लेट हाल्दाखेरि टिकाउ हुन्छ भन्ने कुराहरू पनि जानकारी दिनेछौँ। भिडियो चाहिँ फुल वाच गर्नु होला है साथीहरू।
अपना रत्न ए उठाउन नहीं टांगे अन्त सानो खिचाइसक्यो।
गियर बक्स चाहिँ छुटाउन थालेको छ, प्रोसेस हुँदैछ हाम्रो,
उठाइ
अड्किरहेको छ होइन, भ्वाक्क आउनुपर्ने यो
हल्का टप गियर गएर फसिरहेको छ टप गियर। ए प्याज छ एकछिन आउँछ है। अनि अब प्याज निकाल्छ फसिँदैन चल्छ थाहा अनि बिहा सादी भएन कि अब ए जाने तान्ने तान्ने तान तान्ने आउँछ नि त
फ्लक्कै आयो है साथीहरू। ल रिलिज बेरिङ भने यही हो है। अब क्लच प्लेट प्रेसर प्लेट देखाउनु चाहिँ उतापट्टि गएर घुमेर देखाउनुपर्छ है साथीहरू। ल साथीहरू, गियर बक्सलाई छुट्याएर उता अलग्ग राखिसक्यो। अब त्यसको चाहिँ क्लच प्लेट प्रेसर प्लेट फेर्नुको लागि चाहिँ त्यो खोल्नै पर्ने हुन्छ, त्यसैले खोलेर राखेको मात्रै हो, त्यसमा केही काम छैन। मेन चाहिँ अब क्लच प्लेट प्रेसर प्लेट चाहिँ यहाँनिर हुने हो, यो खोल्दैछ है। यो फ्राइबिल दाँती भएको, यतापट्टिको यो दाँती देखिरहेको फ्राइबिल के छ, टर्न गर्नुपर्ने छ कि के कस्तो छ हेर है।
खोलेपछि
खोलेपछि थाहा हुने हो। अब खोलेपछि देखाउँछु साथीहरूलाई होइन, के छ कस्तो छ कन्डिसन, के के फेर्नुपर्ने के के फेर्नु नपर्नेहरू देखाउने छौँ।
अनि आइसकेको छ, फ्राई राम्रै छ, बढ्दै छ
ल साथीहरू, क्लच प्लेट खोलिसकेको छ, क्लच प्लेट चाहिँ यही हो है।
डल्लो
ल अब सकिसक्यो रहेछ।
सकिसक्यो त। यहाँ डढी पनि सकेको छ, यहाँ डढिसकेको छ हेर्नु।
डढ्नु त यो किन नडढ्नु, भतै धुवा आएको रे।
त्यस्तो त डढिहाल्छ नि,
अनि प्रेसर प्लेट पनि घोटिसकेको छ होइन, डढेको छ। यता छुइरहेको नि है, किन छुयो यता चाहिँ?
त्यसो हुँदैन।
अब फेर्नुपर्ने भयो। अब यही खालको चाहिँ यो चाहिँ कम्पनीको भन्दा अलिकति ठुलो साइजको हो, एमएसएल भन्ने रहेछ है।
एमएसएलको हो, एमएसएलको
यसलाई यही खालको ल्याउनु पऱ्यो भने
हो, एमएसएलको लानु पर्यो।
म चाहिँ यो फेर्नुपर्ने भइसकेपछि, अब फेर्नुपर्ने भइसकेपछि त काम चलाउँ गरौँ भन्ने कुरो भएन, लङ टुरमा हिँड्नुपर्ने गाडी, त्यही भएर अब क्लच प्लेट टक्क लिनुको लागि जाँदैछु साथीहरू। घामले पनि ओपन च्यालेन्ज हान्दैछ आज। मलाई क्लच प्लेट दिनु नि त, क्लच प्लेट दिनु न।
क्लच प्लेट
पहिला मैले त्यो कम्पनीको क्लच प्लेट हालेको चलेन कि, आवाज आउने अलि।
यो चाहिँ एकदम बेस्ट हो क्या।
यो ठुलो खालको भने यही हो एमएसएलको
हो हेभी। यो अर्को चाहिँ नहेभी, यो चाहिँ heavy duty clutch set.
Heavy duty clutch plate.
Mahendra सोरुमको भन्दा राम्रो टिक्ने।
ल
अहिले यसरी बुझ्नुहोस्।
बेरिङ पनि चाहियो होला नि त सरलाई।
बेरिङ पनि हाल्यो भने निकै गरौँ पो हुँदो रहेछ त। पस्नु म आउँछु फेरि। के छ यही हो, पहिलाको जस्तै सेम टु सेम हाल्नु लागेको साथीहरू। अनि गियरबक्स क्लच प्लेट फेर्दाखेरि चाहिँ रिलेज बेरिङ पनि फेर्नुपर्ने हुन्छ। केही गरी पछि रिलेज बेरिङमा समस्या आयो भनेदेखि फेरि गियरबक्स फुल फिटिङै ज्याला पुरा दिनुपर्ने हुन्छ। अनि मैले चाहिँ यो गाडीमा पहिला महेन्द्रको कम्पनीको क्लच प्लेट हाल्ने गरेको थियो होइन, त्यो चाहिँ आवाज आउने अनि अलिकति समस्या दिने, पिकअप कमाउने भएर पछि मैले यो एमएसएलको चाहिँ हेभी ड्युटीवाला हालेको थिएँ। अनि आज पनि त्यही हाल्न थालेको छु साथीहरू होइन। प्रायः यो 5 गियरवाला गाडीमा चाहिँ यही एमएसएलको हेभीवाला चाहिँ टिकाउ हुँदो रहेछ है साथीहरू। साथीहरूलाई अब भित्रै छिरेर नि देखाउन है यो फ्राई बिल यो भएको। अनि यहाँको बुस के छ, यो ठिक छ? यो बुसले गर्दा नि समस्या हुँदो रहेछ है पछि। यो एउटा पित्तलको बुस लाग्दो रहेछ यहाँनिर होइन, यसले गर्दाखेरि पनि आवाज आउने हुँदो रहेछ है। अनि हाम्रो चाहिँ रिलेज बेरिङ चाहिँ यहाँ लाग्ने भएको साथीहरू, अघि ल्याएको बेरिङ। यसलाई ग्रिसिज गरेर हाल्नुपर्छ यतिकै, ग्रिस त होला नि अलिअलि।
गिरिस।
अब clutch plates, pressure plate set चाहिँ यही हो साथीहरू होइन। अनि मैले चाहिँ यही हाल्ने भयो गाडीमा साथीहरू। तपाईँहरू पनि यसो जानकारी छैन भनेदेखि यही खालको हाल्नु होला भनेर अनुरोध गर्न चाहेँ। यो चाहिँ अलिकति टिकाउ होइन, लोड बोकेर हिँड्दाखेरि अलिकति समय धेरै समय चल्ने हुँदो रहेछ क्या, आवाजहरू नआउने होइन, ब्रेक क्लच हार्ड नहुने हुँदो रहेछ। पहिला त क्लच हार्ड हुने छिटै अनि आवाजहरू आउने के, क्लच थिच्दाखेरि ख्यार आवाज आउने भएको भएर मैले चाहिँ एमएसएलको मोटर हाले हो। तपाईँहरूलाई पनि यही हाल्नुको लागि अनुरोध गर्दै होइन, गाडी अब क्लच प्लेट फेरिसकेपछि खानासाना खान्छु अनि नेपालगञ्जको सामान लोड गर्न जानुपर्ने छ। अब आजको गाडी बनाएको भ्लग यति मात्रै। अब हामी नेपालगञ्ज यात्रा गर्दाखेरि भेट्नेछौँ साथीहरू भन्दै भिडियो हेरिदिनु हुने साथीहरूलाई thanks for watching. नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि लाइक गरौँ, सब्सक्राइब गरौँ है साथीहरू। अनि भिडियोमा केही कमी कमजोरी छ भनेदेखि कमेन्ट गरौँ होइन, मैले पनि सुधार्ने मौका पाउनेछ भन्दै अर्को भ्लग छिटै आउनेछ नेपालगञ्जको यात्राको। अहिले छुट्छौँ। Thanks for watching, bye bye, see you.